हेलो हेलो सम्पूर्णमा नमस्ते अनि स्वागत छ शुभकामना मगर युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ र
म चाहिँ सन्चो छैन।
म पनि सन्चै छु।
कता जाने?
यहाँ पछाडिको सानो भाउजू चाहिँ सन्चो, सानो भाउजूलाई सन्चो नभएको अवस्था रे साथीहरू।
कतै जाऊँ?
अनि आज चाहिँ हामी यहाँ दिनभरि पानी आयो, दिनभरि पनि बिहानभरि। अनि ए ओल्तिर पल्तिरका
पानी भर्खरैदेखि त हो नि पानीले छोडेको, नत्र भने त पानी परेको परेको छ दिनैभरि।
अनि ओल्तिर पल्तिरको भाउजूहरू सबैजना जम्मा भएर
मैले
आज त ल्याएको कसैलाई पानी हान्न रहेछ।
घाँस काट्न हिँडेको, स्याउला काट्न हिँडेको।
मान्छेले लेखान् के अरे मोबाइल बजाइहाल्छन्, अरूको पिर छैन।
मैले यहाँ प्लास्टिक ल्याएको छु, सबैको मोबाइलको जिम्मा मैले लिन पर्यो रे पानी आएपछि।
त्यो त पर्यो पर्यो,
मोबाइल हामीले लिएर होइन त्यो कुमारीको र जुनाको जिम्मा लिने बेला हो नि त्यही।
ओके लिम्ला।
जिम्मा लिन पर्छ।
ऊ त्यहाँ पल्तिर एउटा आमा आउँदै हुनुहुन्छ।
चोरेकै होइन, चोरेकै होइन, छोरादेखि
हामी यहाँ कतिजना छौँ?
त्यही गरेको क्या।
2, 4, 6 जना छौँ। अनि त्यहाँ एकजना आमा आउँदै हुनुहुन्छ, 7 जना।
गोरा के हो?
तर रियलमा हो है, भात भतेनि भनेको उयो हो भाउजूले, यो भाउ हो त भाउजूले भात भतेनि
मैले हो।
भात पाइने
भनेको के हो? भात पाइने ठाउँ हो रे,
पाइने ठाउँ हो भन्ने, दल चोर्ने ठाउँ हो क्या, दल दल गुदिया ब्याग जुत्ता घरल्याक्क लगाएर हिँड्न पाइन्छ भात भतेनी बाटो हो, त्यो ठाउँ हो।
दल चोर्ने ठाउँ हो, ब्याग चोर्ने ठाउँ हो। तर जेनजीले चाहिँ आन्दोलन त गरे ठिक छ त्यो कुरामा, तर यो चोर्ने काम चाहिँ नगरेको भए अझ राम्रो हुन्थ्यो।
भात भतेनी भनेको के होइन थाहा पायो, गुदिया चोर्ने ठाउँ हो, ब्याग चोर्ने, आफूलाई के के चाहियो त्यही त्यही चोर्ने ठाउँ।
ठिकै गरिरहेछ, हामी आन्दोलनमा नगएर
गएका त हामीले गुदिया उठान्थ्यौँ भन क्या,
जे आवश्यक छ त्यही उठान्थ्यो होला नि।
मलाई त जे जे आवश्यकता थियो त्यही त्यही उठाएर हिँड्छु।
के लिनुहुन्छ सर्वप्रथम भन न, के लिनुहुन्छ?
म चाहिँ
ल साथीहरू, हामी दुईटा नन्द भाउजूलाई चाहिँ कति 4 जनाले छोडेर कता गए गए, तिनीहरू आज पक्कै भेटिँदैनन्। हामी चाहिँ डोको भराएर घरतिर हिँड्न लागेको। तिनीहरूलाई भोलि भेटायौँ भने हामीले बोलान्नौँ, भनौँ त के भनौँ, सही साथी चाहियो। तर कस्तो हामीलाई छाडेर गए भन्ने कुरामा छक्कै पऱ्यौँ। उयोहरू काटे हुन्थ्यो के रे हयो,
भारी पुऱ्याएर गएको भए पर तिनीहरू नि छोड्दै गएको नि
हुन त भारी पुऱ्याएर गएको होइन, खोज्दै गएको त्यही नि। यसो हो नि त, हामीले काट्न त तिनीहरूले हेर्ने कुरा पनि भएन नि त। तर नरिसिउ है यो भिडियो हेरेर। खोज्दै गएको तर नभेटिएपछि कसको बाउको के लाग्यो साथीहरू। र साथीहरू, चिप्लो बाटोमा घिसर्दै घिसर्दै घरमाथितिर पनि आइपुग्न लाग्यौँ। ऊ त्यहाँदेखि हाम्रो गाउँ भाउजू त्यहाँ चिप्लोमा डराउँदै डराउँदै हिँड्नु भएको। एकदम यस्तो चिप्लो छ भनौँ भने खर छ यहाँ त, यता माथि माथितिर पनि लास्टै चिप्लो मेरा बाबा। यति बेला यस्तो राम्रो गरेको छ, बिहान दिउँसोमा चाहिँ के गरेको मौसम यस्तो। आमामा पानीले त बिदै नहोला जस्तो, झन्डै घाँस काट्न चाहिँ दियो है साथीहरू। यस्तो राम्रो गरेको छ। यता घुम्तीतिर घाम लागेको छ, यहाँ
बाटोमा निस्केको थियो।
यत्रो भारी लिएर आउनु भएको। खै यतादेखि त कस्तो हुनुहुन्छ मान्छे।
मान्छे मात्रै सानो हो के, उहाँ त चाहिँ भारी त ठुलै बोक्नुहुन्छ आफू बराबरकै।
अनि यो यता यो के काठो हालेको यस्तो, के गर्ने?
जुना दिदी छाड्नु भएको भारी काठो का ढल्क्याएर
हामी नन्दा भाउजू चाहिँ एकैतिर गएको साथीहरू, उहाँहरूले चाहिँ हामीलाई छोडेर आएको हो। तर के गर्नु, हामी भोलिदेखि बोलनौँ भोलिदेखि बोलनौँ भनेको यहाँ फेरि हिमालयमा आएर बसेको, यही बेला भेट भए बोल्नै पर्यो।
तर निस्किन चाहिँ हामी, तर यिनीहरूभन्दा झन् छिटो हामी आयौँ।
नबोल्ने नि केही छैन।
कता गयो अझ? अझ कतिजना? 3जना आउँदै, 4जना आउँदै हुनुहुन्छ।
चारजना
यहाँ फेरि के भयो, एउटा भिडियोमा आँखा यसो गर्न पर्ने, एउटा भिडियो यसो गर्न पर्ने, गाह्रो छ साथीहरू। भिडियो फेरि यही कहिले आँखामा कसिङ्गर परेको बेला गर्न पर्ने, कोही बेला यहाँ डन्डीफोर आएको बेला गर्न पर्ने, कहिले यहाँ आएको बेला गर्न पर्ने। ओहो, म पनि मान्छे त उडुङडुङ नै हो क्या।
अब त्यसो त मुजा बसेछ।
बच्चा कति भन्नु न, बच्चा कत्या
मेरो झन्
तिनवटा
तिनवटा बच्चा छन् साथीहरू।
त निधारमा हेर्नु त यहाँ, ओहो दोहोरो बसेको।
यहाँ हेर्नु त निधारमा दोहोरो बस्छ भनेर पिर गरेर पाइन्छ अब।
यसो हेर्दा त जामामा पनि स्कुल जाँदाखेरि जामामा पनि त्यति धेरै मुजा बसिन होला, त्यति मुजा बसिछ मेरो निधारमा त कथैभरि लै लै लै।
ढिला आयो कडा आयो साथीहरू, तर केही छैन, तर केही छैन।
बुढेसकालले छुयो।
यदि बाँचिएछ अरे भने
डाँडामाथिको घाम त्यो देखाउ त, त्यस्तै त्यस्तै हुन लाग्छु के म, किन भन्दा यहाँ यस्तो यस्तो पुरा रेखा बसिसक्यो।
त्यस्तै त्यस्तै बाँचिएछ भने छिटै भत्ता खान पाइएला, नत्र खै खासै धेरै 70सम्म बाँचेला जस्तो पनि छैन। तर 68सम्म गराइदिएको थियो भ्रष्टाचारी नेताहरूले हाम्रो यो जनजातिहरूको चाहिँ 70 बनाइदिएको छ। यिनलाई नखेदेको त कसलाई खेद्ने हो र?
अरू जात अलि छिटो मर्छन् रे के, त्यही भएर नि
लौरोले पछिबाट हानिदिनु भए पनि
अरू हामी अरू जात त सबै गरिब छन्, यो जनजाति चाहिँ एकदम धनी।
हाम्रो जात त अलि छिटो मरिन्छ, त्यही भएर त त्यस्तो गरेको नि।
होइन फेरि के न त्यता नि बोल्छ नि। बुढी भए पनि बिचरा हाम्रो आमालाई कहाँ सुख छ हेर्नु त गाइस, यत्रो भारी बोकेर आउनु भएको।
लौ जा
आमा हेर्नु साथीहरू, यो अगाडिको भिडियोमा यसले कत्रो भारी बोकेको थियो, आज फेरि कत्रो डोकामा बोकेछ। यसले बुढीलाई सुख त दिन्छ दिन्छ, तर जस चाहिँ दिन्न दिन्न।
दिन्न, यसले दुःख दिन्न आफ्नो बुढीलाई।
घाँसहरू के भयो? आ तेरो मम्मीलाई आइकन कति मिठो गाली गर्नुहुन्छ।
यसो घाँस यति त डुल्ने हामी।
अनि ती माथि त तल झर्ने नि,
छोरी र आने हामीलाई म त यी तँ हो नै होला भन्दै काट्दै गरेको।
उसलाई हेर्छ छैन उसलाई
फोन गर्दा त उहाँ रातो दानामा आछन् भन्ने, म त
यी पार्टी त यहाँ
दुईजना त्यहाँ
डराएँ।
के जरा नि
आउँदै हुनुहुन्छ।
गरेको थिएँ म त पुग्न घरै बोल्नुहुन्छ त भनेर कान्छी
साह्रै गाह्रो छ गोथाले जिन्दगी,
यसमा नि उ गरेको छैन,
खोप्लकै पोसेछ है गरे
नाम्रो नाम्रो छोटेन।
होइन। साह्रै लोभ चाहिँ त्यो भाउजूलाई लाग्छ जहिले पनि। घाँसमाथि पनि दिएको छौ तर
होइन त घाँसमाथि के सोत्तर चराएको लारे लोभी
डिजाइन डिजाइन
डिजाइन आजै सुने डिजाइन।
फेसन गर्ने डिजाइन गर्ने गर्ने हिँड्ने नखिच्नु पो एकाले खालि खिच्नुहुन्छ
लोभी।
लोभी लोभीको लम्पतोरी। यस्तो छ साथीहरू, त्यहाँ घाम धुप्न लायो,
त्यसलाई त कस्तो गराइकन उ गरेको थियो नि त कान्छी है, त्यति आएको क्या
घाम धुप। यो चाहिँ मेरो घाँस हो, उहाँ भाउजूको छ, यता अर्को भाउजूको छ।
रुखमा चढेँ त्यहाँ
तपाईँहरू झर्दा त हामीले भर्खर रुखमा चढेको थियो र म त।
दुईजना सिम भने छिटो भयो।
को कोले?
उयो दिदीको डोको भराएर अनि हामी यहाँलाई सोत्तर काटेको क्या।
अस्ति कलाले चाहिँ उता लागेको नि दिदी केही छैन कता जान, एउटा रुखमा जाँदा त उहाँ टुप्पामा गयो लाग्यो नि भन्दै यसरी हेर्छु भन्दा त मान्छे त जरामा झरिरहने आइसकेको।
अनि चढ्न सके पो त तल जति चढ्छु चढ्छु ओह्रालै झर्छु।
उता फर्कानुको उहाँ घाम
अनि
अनि त्यो छिटो चरेर झरेको चाहिँ त्यही चढ्न नसकेर हो। ए ल ठिक छ, बधाई छ, हात मिलाम त बधाई।
कहाँ हो त नि खाँदै आउने गरेको जिन्दगी
कति राम्रो घाँस थियो भाइ माथितिर, के भयो भारी?
त अनि हामी पछि गएर फेरि
पसिना भारी। ऊ त्यो अर्को ल्याएको भयो त हुन्थ्यो कि नै।
हामीले चाहिँ गाह्रो गाह्रो झरेको
यस्तो छ साथीहरू, के गर्ने भाउजू भनेर पनि भएन। तर
सबै बोलेको सुनिन्छ।
यो चराको यता के यता कोला कोलाको उयो थियो नि हिँड्ने बाटो के
सुनिन्छ नि त्यति साह्रो वही गर्ने अनि यसो गर्ने पऱ्यो बोल्नु त
हजुरहरू उहाँ माथि धुरीमा बोले नि, यहाँ तल जरामा सुनिन्छ।
बरै
त्यो सुकुरे कृष्णारी म घर आउँदा सुकुरे कृष्णारी हुँदा
माइक लानै परन्न के
हजुर बोल्दा माइक लानै
त झर्ने हो झर्ने
आमा दाजुभाइ तथा दिदीबहिनीहरू भन्नै परन्न।
पर्ने।
केही छैन, आरनेलाई आरने भन्न पाइयो त्यहाँ होइन त। अनि
क्या मेरो नि त्यस्तै भएर दिदीले बोकेको बेला यता धम्का खाने परी हो नि हेबरै नहुने यही चण्डलको
कसरी
झन् राम्रो हुन्छ यस्तो।
सिप हो के, सिप सिप हुन पर्यो।
चस्मा। ल
के को र?
ल
ए म त के को
यस्तो गरेर
गरेर देखाऊ।
गराउनु भएको रहेछ भन्ने।
उता फर्किनु न भाइरल भयो।
ऊ त लुक्छ क्या, जहिले लुक्छ त्यो जहिले लुक्छ।
यसो गरेर यस्तरी चस्मा बनाउँछु बा भनेको।
पहिला पहिला जान्थेँ म त्यस्तो गराउनु, बिर्सेँ म त आजकल त। र साथीहरू हामी चाहिँ फाइनल्ली अब घरतिर लाग्यो।
यी के जोराल्ने भने त जोडिन्छ नि।
यता हेर्नु न, यस्तो राम्रो गरेर यतातिर साथीहरू, त्यता होइन यता।
यी के
ल गर्नु अब
टपक्कै यस्तै हामीले यस्तो गरेर हुन्छ, त्यस्तै हुन्छ जान्ने।
यस्तै गराएको थियो कि यस्तै
भाइरल आमा हो, भाइरल आमा। सेउलाको डोकोसँग पनि खतरा नाचिदिनुहुन्छ साथीहरू। यदि मेरो टिकटक भिजिट गर्न, टिकटक प्रोफाइल भिजिट गर्नुहोला, शोभा काउचा मग शोभा काउचा 11 भिजिट गर्नुहोला, खतरा नाचिदिनुहुन्छ। 11 हो।
बल्ल 11।
अँ हो, त्यही हो।
डुबेल छ।
चाहिँ यहाँदेखि अब घाम डुब्न लाग्यो साथीहरू। यो चाहिँ यो देखिने चाहिँ घुम्तेको धुरी हो, धुरी हो कि लेख हो, घुम्तेको लेख होला। यस्तै हो बागलुङतिरको बोली यस्तै हो साथीहरू। एउटा खोल्सा छ, बाटो यस्तो छ साथीहरू पानीसँगको। हजुर मरेको मान्छेले केही गर्दैन। मैले नि अघि नै हालेर ल्याएको है भयो हजुरलाई। भाउजू मैले नि हजुरलाई अगाडि नै हालेर ल्याएको है। गाली गऱ्यो भाउजूहरू बाहिर नन्दलाई अघि हालेर हिँड्लान् भन्दा यस्तो छ साथीहरू। त्यसलाई गाली होइन के, यसो आत्मबल सुन्नुभयो, आत्मबल बलियो गराउनु सधैँ म हजुरहरूलाई गाली गरी गरी अगाडि हाल्न पान्ना भनिरह नि, कस्तो नेगेटिभ सोचेको। ल आमाको चाहिँ यहाँदेखि जाने बाटो आइसक्यो, यहाँदेखि छुट्टिनु पर्छ आमासँग। ल जानु, भोलि जाम्ला।
ल ल नानी ल बोलानु है।
अँ ल,
पानी जानुहुन्न नि।
पानी आए त म पनि निस्किन्न, यिनीहरूलाई चट्टै जागर लाग्छ, मलाई त के हो के हो।
यस्तो नमिठो घर आएर कुकुर बन्दियो भन्दा हेर त कहाँ पुगेको पुगेको।
त्यस्तै है, अगाडि अगाडि दुख्नुहुन्छ।
घर पुग्न सक्छु भनेर डराएको त।
बाई बाई, भोलि भेटौँला। त्यो माथिको चाहिँ उस गर्नलाई गुल्टिनलाई अलिक छिटो जानु। हाम्रो घरतिर जाने बाटो यस्तो छ साथीहरू, सजिलो नि छ तर पानी पऱ्यो भने चाहिँ लर्किन्छ। ल दुईजना जानुस् है, त्यस्तै हो। घर जाने बाटो आयो भने न जान जाऊ पनि छैन नजाऊ पनि छैन। ए हो, ओके, हामी नि घर आइयो साथीहरू। यस्तो छ साथीहरू, घाँसको हरिगेती छन डोकोभरि छ, के गर्नु। उतातिर त्यस्तो रातो घाम लाग्यो, किन यस्तो घाम लाग्यो हो, वाइ किन यस्तो अस्ति अस्ति सेतो घाम लाग्थ्यो, आज रातो घाम लाग्यो हौ। यो साँझ पर्न लागेपछि घाम लागिरहला, यस्तो रातो घाम लाग्यो। फोन
उस के अरे लुगा धारेर यत्रो पिलपिल्टी गरेको थियो त त्यस्तै हो,
मेरो त यी स्थिति यस्तो छ।
यस्तै हुन्छ।
ल बास बास दाइ बास त भनेको मान्छिन् क्या यिनले, भनेको मान्छिन्
बासिन भन्नु।
बासिन। धन्यवाद साथीहरू, आजको भिडियो यहीँसम्म। भिडियो अन्तिमसम्म हेरेर भिडियो के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।